हेलो फ्रेन्ड्स, क्लास 8 को ओपिटी म्याथको मोडल सेट फर्स्ट को यो भिडियोमा तपाईहरुको स्वागत छ। साथीहरु, तपाईहरुको इन्तजारको घडी अब समाप्त भइसकेछ। मैले अप्सनल म्याथको मोडल सेट फर्स्टदेखि 10 सम्मको भिडियो हामी यहाँ स्टेप बाई स्टेप सोल्भ गर्नेवाला छौँ। त्यही भएर च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई जति भए आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। अब हामी यहाँ क्वेसनहरू सोल्भ गरौँ। साथीहरू, यहाँ तपाईँले हेर्नुहुन्छ, मैले यहाँ ग्रुप ए मैले सोल्भ गरेन। यहाँ एकमा क्वेसन छ, तपाईँले सोल्भ गर्न सक्नुहुन्छ आफैले। यदि भएन भने मलाई तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ, म अर्को भिडियोमा त्यसको सोल्युसन गरेर तपाईँहरूलाई पठाइदिन्छु। अब यहाँ छ ग्रुप बी, यसमा के हुन्छ, 8वटा क्वेसन सोध्छ, एउटा क्वेसन 2 मार्क गरेर 16 मार्कको क्वेसन हुन्छ। सबभन्दा पहिला 7 नम्बर, यहाँ ग्रुप एमा 6वटा क्वेसन हुन्छ, एक एक मार्क गरेको। अब ग्रुप बीमा 7बाट सुरु हुन्छ, 7 नम्बरको हामीले क्वेसन सोल्भ गर्छौँ। 7 नम्बरमा के छ भन्दाखेरि construct a 2 by 2 matrix, a whole element are A I J equal to 3 I minus 2 J भन्छ। हामीलाई 2 बाई 2 को एउटा मेट्रिक्स हामीलाई कन्स्ट्रक्ट गर्नलाई के भन्छ, 2 बाई 2 को मेट्रिक्स एउटा कन्स्ट्रक्ट गर्नलाई, जसमा भेल्यु हाम्रो दिएछ, के दिएछ, एआइजे, मतलब यो जुन छ यो रो कलम छ, ए भनेको एलिमेन्ट छ र आइजे भन्नाले आई भन्नाले रो अनि जे भन्नाले कलम। आई भन्नाले के हुन्छ रो, आई भन्नाले रो अनि जे भन्नाले के हुन्छ कलम। मतलब आईले रोको सङ्ख्यालाई जनाउँछ, जेले कलमको सङ्ख्यालाई जनाउँछ। यो हाम्रो फर्मुला दिएछ, जसमा 3i minus 2j मतलब जुन रो छ त्यसलाई 3 ले मल्टिप्लाई गर्नु छ र जुन कलम छ त्यसलाई 2 ले मल्टिप्लाई गरेपछि रोबाट कलमलाई घटाउने, जति आउँछ त्यो के भइहाल्छ हाम्रो फर्स्ट एलिमेन्ट, त्यसपछि सेकेन्ड, त्यसपछि थर्ड, त्यसपछि फोर्थ, यस्तो गरेर हामीलाई यो 2 बाई 2 को मेट्रिक्स हामीलाई फर्म गर्नु छ। तब यहाँ whole matrix is form by केमा हामीलाई फर्म गर्नु छ, Aij equal to 3i minus 2j। यो हाम्रो के छ नियम दिएछ, यो फर्मुला दिएछ। अब हामीलाई थाहा छ 2 बाई 2 मेट्रिक्स कस्तो हुन्छ, एउटा रो सेकेन्ड रो, त्यसपछि एउटा कलम सेकेन्ड कलम, 2 बाईको 2 भनेको दुईटा रो र दुईटा कलम हुनु पर्यो। त्यस्तो हामीलाई के गर्नु छ, मेट्रिक्स फर्म गर्नु छ, जसमा फर्मुला छ Aij equal to 3i minus 2j, यति हाम्रो दिएको छ। तब फर्स्टमा यो जुन छ यो आइजे भन्नाले यो आई यो जे, यो फर्स्ट रोको फर्स्ट कलम छ, त्यसपछि यो फर्स्ट रोको सेकेन्ड कलम, यो सेकेन्ड रोको फर्स्ट कलम अनि यो सेकेन्ड रोको सेकेन्ड कलम। यो मैले हेराएको छु, यो तपाईँले आफै लेख्न सक्नुहुन्छ, यो फर्स्ट रो र कलम आफैले लेख्न सक्नुहुन्छ, यो तपाईँले आउँछ होला। अब यहाँ A11 भन्नाले A1 यो रो अनि यो कलम, त यसमा अब मल्टिप्लाई गर्नु छ 3 अनि आईको ठाउँमा कति छ 1, त 3 into 1 minus 2 I into जेको ठाउँमा कति छ 1 भन्नाले 3 माइनस 2 भन्नाले कति हुन्छ 1, एउटा हाम्रो भेल्यु आइसक्यो। त्यस्तै A12, A12 मा के हुन्छ 3 इन्टु 1 यो अनि त्यसपछि माइनस 2 इन्टु 2 भन्नाले 3 माइनस 4 भन्नाले माइनस 1। त्यस्तै A21 मा गरेछु 3 into 2 minus 2 into 1, यहाँबाट 4 आयो हाम्रो। अनि A22 भन्नाले 3 into 2 minus 2 into 2 भन्नाले 6 माइनस 4 इक्वल टु 2। अब यो चारवटा हाम्रो कोर्डिनेट आइसक्यो, चारवटा के आइहाल्यो एलिमेन्ट आइहाल्यो भने हामीले 2 बाई 2 को मेट्रिक्स फर्म गरिहाल्यो, 2 बाई 2 को मेट्रिक्स फर्म गरिहाल्यो। कसरी, त यहाँ 1 सबभन्दा पहिला A11 कति छ यहाँ छ, त यो भइहाल्यो 1, त्यसपछि सेकेन्डमा यो छ त माइनस 1, त्यसपछि थर्डमा 4 अनि त्यसपछि फोर्थमा यो भइहाल्यो हाम्रो 2 बाई 2 को मेट्रिक्स। यति तपाईँले गर्नुपर्छ। त्यस्तै 8 नम्बरको हाम्रो क्वेसन छ, 8 नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ, if A equal to 1 2 3, एउटा ए हाम्रो सेट दिएछ जसमा कतिवटा एलिमेन्ट छ तीनवटा, 1 2 3, फाइन्ड ए इन्टु ए भन्छ, ए इन्टु ए हामीलाई फाइन्ड गर्नु छ, दुवैलाई यसको स्क्वायर निकाल्नु छ। And a relation R equal to x comma y अनि such that y is greater than x, यो हामीलाई रिलेसन पनि हेराउनु छ। यो रिलेसनमा जो जो आउँछ हामीलाई त्यो एलिमेन्ट हेराउनु छ। त्योभन्दा पहिला हामीलाई के गर्नु छ, यसको मल्टिप्लाई पहिला निकाल्नु छ। त गिभन एलिमेन्ट, गिभन यो सेट हाम्रो के दिएछ ए इक्वल 1 2 3, दुई ठाउँमा छ, ए इन्टु ए भन्नाले ए इन्टु ए हामीलाई निकाल्नु छ, त पहिला ए त्यसपछि मल्टिप्लाई फेरि ए। अब यसलाई मल्टिप्लाई गर्नु छ भने फर्स्ट जुन रो छ, यो फर्स्ट जुन रो छ त्यो फर्स्टसँग पहिला मल्टिप्लाई हुन्छ, त्यसपछि यो सेकेन्डसँग, त्यसपछि यो 1 थर्डसँग, फेरि यो 2 फर्स्ट सेकेन्ड थर्ड, त्यस्तै गरेर हामीलाई मल्टिप्लाई गर्नुपर्छ। मैले फर्स्टलाई फर्स्टसँग गरेँ भने 1 कमा 1, अर्को फर्स्टलाई सेकेन्डसँग गरेँ भने 1 कमा 2, फर्स्टलाई थर्डसँग गरेँ भने 1 कमा 3, त्यस्तै 2लाई 1 2 1, त्यसपछि 2 2, त्यसपछि 2 3, अनि त्यसपछि भइहाल्छ 3 कमा यहाँ 1 छ, 3 कमा 1, त्यसपछि भइहाल्छ 3 कमा 2 अनि 3 कमा 3। यति हाम्रो भइहाल्यो मल्टिप्लाई, के भइहाल्यो 1 सरी ए इन्टु ए, के भइहाल्यो ए इन्टु ए, यति त हाम्रो निकालिसक्यो।
अब भन्छ हामीले रिलेसन सो गर्नु छ। के गर्नु छ? रिलेसन सो गर्नु छ, जसमा के छ एक्स why दुईटा कोअर्डिनेट छ र वाइ के छ एक्स भन्दा ठुलो छ, वाइ के छ एक्स भन्दा ठुलो छ। अब वाइ कोअर्डिनेट र एक्स कोअर्डिनेट तपाईँलाई थाहा होला, पहिला के हुन्छ एक्स, मानौ कुनै कोअर्डिनेट छ एक्स कमा वाइ भन्नाले पहिलो जुन कोअर्डिनेट हुन्छ त्यो एक्सको हुन्छ, अर्को कोअर्डिनेट वाइको हुन्छ। अब भन्छ वाइको जुन कोअर्डिनेट छ त्यो एक्सको कोअर्डिनेट भन्दा के छ ठुलो छ, त्यो हामीलाई यहाँ एलिमेन्टहरू लेख्नु छ, त्यो यहाँ कोअर्डिनेटहरू लेख्नु छ। त वाइ, अब वाइ कोअर्डिनेट ठुलो वाला कुन कुन छ त यहाँ वाइ कोअर्डिनेट इक्वल छ, यो त भएन। त्यसपछि यो वाइ कोअर्डिनेट यो छ सेकेन्ड वाला, त यो त ठुलो छ, यो एउटा भयो। त्यसपछि यहाँ पनि ठुलो छ, यो पनि भयो, यो भएन किन यहाँ एक्स कोअर्डिनेट ठुलो छ, यो इक्वल छ, यो पनि भएन। अनि त्यसपछि यो फेरि वाइ ठुलो छ त यो भइहाल्यो। यो तिनटै मध्ये कुनै भएन, त कहाँ कहाँ भयो, एउटा यो भइहाल्यो, त्यसपछि एउटा यो भयो, अनि त्यसपछि यो भयो, तिनवटा भयो। त मैले यहाँ तिनवटा त्यही लेखेको छु। यो छ यसको रिलेसन। यस्तो गरेर तपाईँले यसको एन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै अब हामीले 9 नम्बर आइसक्यो। 9 नम्बरमा के छ क्वेसन भन्दाखेरि find the points which divides the line segment joining the points 5, 1 and 2, 4 internally in the ratio 2:1। यहाँ तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ, मैले यहाँ फिगर कोरेको छु, यो फिगर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मैले के गरेँ, एउटा लाइन मैले कोरेको छु, के गरेको छु, एउटा लाइन कोरेको छु, जसको लास्ट पोइन्ट हाम्रो के छ यो छ, अनि त्यसपछि सुरुको पोइन्ट यो छ। सुरुको जुन कोअर्डिनेट छ त्यो के छ 5, 1, अनि लास्टको जुन कोअर्डिनेट छ त्यो के छ 2, 4। भन्छ एउटा लाइन सेगमेन्ट छ, यो दुईटा पोइन्टले जोडेको, त यो दुईटा पोइन्टले के गरे जोडिदिए। त्यसपछि भन्छ इन्टर्नली के गर्छ, इन्टर्नली डिभाइड गर्छ, के गर्छ डिभाइड गर्छ, कतिको रेसियोमा 2:1 को रेसियोमा। त 2:1 को रेसियोमा डिभाइड गरेको जुन पोइन्ट छ त्यो कति छ यो पी एक्स वाइ, मैले यो लेट गरेको छु, यो के छ पी एक्स why के छ इन्टर्नल 2:1 को रेसियोमा डिभाइड गरेछ। अब रेसियो भन्नाले पहिलो जुन रेसियो छ त्यो कति छ 2 भन्नाले यो दुई पार्टमा छ, त्यसपछि यो यसलाई के गरेछ दुई पार्टमा बाँडेछ 2:1 को रेसियोमा। रेसियोलाई हामीले के गर्छौँ एम is to एनमा डिनोट गर्छौँ, एम is to एनमा डिनोट गर्छौँ। मतलब पहिलो जुन रेसियो छ एम अनि सेकेन्डको जुन रेसियो छ त्यो एन, यति गरेर। त्यसपछि दुईवटा पोइन्ट, दुईवटा जुन लाइन दिएछ हाम्रो के छ दुईवटा पोइन्ट 5, 1 छ, यसलाई मैले x1 र y1 मान्न सक्छु, कोअर्डिनेट छ। त्यसपछि सेकेन्डमा x2 र y2 मान्न सक्छु। अनि त्यसलाई के गर्छ divide internally in the ratio, भित्रबाट हामीले डिभाइड गरेछ। अनि कुनै कुनै क्वेसनमा के हुन्छ बाहिरबाट पनि भनिदिन्छ, बाहिरबाट एक्सटर्नली डिभाइड, त त्यहाँ अर्को फर्मुला लाग्छ, तर यहाँ इन्टर्नली भन्छ भने अर्को फर्मुला लगाउने। यति रेसियोमा के गरेछ डिभाइड गरेछ। अब जहाँ एम छ त्यहाँ 2 राख्ने, जहाँ एन छ त्यहाँ 1 राख्ने। अब let the point, कुनै पोइन्ट छ जहाँ गएर के गरेछ यसले इन्टरसेक्ट गरेछ, त्यसलाई के गरेछ डिभाइड गरेछ, त्यो भनेको मैले पी भनिदिएँ। अब पी हामीले कोअर्डिनेट चाहियो त पी एक्स why मैले लेट गरिदिएँ। पी एक्स why यसको फर्मुला के हुन्छ m x2 plus n x1 divide by m plus n comma यो एक्स कोअर्डिनेटको लागि छ अनि यो वाइ कोअर्डिनेटको लागि। एक्स कोअर्डिनेटमा एक्सै कोअर्डिनेट हुन्छ, जुन एक्स कोअर्डिनेट पत्ता लाग्छ त्यसमा एक्सको कोअर्डिनेट हुन्छ, अनि जुन वाइको कोअर्डिनेट हुन्छ त्यसमा वाइ कोअर्डिनेट हुन्छ। त m y2 plus n y1 divide by m plus n, यो छ यसको इन्टर्नल डिभिजनको फर्मुला। अब हामीलाई भेल्यु पुट गर्नु छ। एम भन्नाले के छ 2, एम भन्नाले कति छ 2, त 2 इन्टु अनि x2 भन्नाले कति छ हाम्रो 2, त 2 इन्टु 2 प्लस एन भन्नाले कति छ 1, त 1 into 5 divide by 2 plus 1, m n कति छ 2 अनि 1 भन्नाले 2 प्लस 1 फर्मुलामा। फेरि यहाँ पनि मैले फर्मुलामा बसाएको छु, यो भेल्युहरू राखेको छु। अब 4 प्लस 5 भन्नाले के भइहाल्छ 9, अनि यो भइहाल्छ 4 प्लस 1 भनेको सरी 4 दुना 8 प्लस 1 भनेको 9। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब 9 बाई 9, यहाँ पनि 9 बाई 9, सरी 9 बाई 3, यहाँ पनि 9 बाई 3, यसलाई यसले काट्छ भने कति हुन्छ 3 बाई 3, कति हुन्छ 3, 3। देयरफोर कुन पोइन्टमा कतिमा गएर त्यो कटिरहेछ डिभाइड भइरहेछ 3, 3मा। यो जुन पोइन्ट छ इन्टर्नल डिभिजनको जुन पोइन्ट छ त्यो कतिमा छ 3, 3मा गएर कटिरहेछ। यो चाहिँ यसको एन्सर। यति तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै अब 10 नम्बरको हाम्रो क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ। मैले 10 नम्बर यहाँ गरेको छु। यहाँ 10 नम्बर अब हेर्न सक्नुहुन्छ। भन्छ सिम्प्लिफाई गर्नलाई के गर्छ सिम्प्लिफाई भन्छ क्युब रुट 250, त्यसपछि minus 2 cube root 54 plus cube root 16। अब हामीलाई यसलाई सोल्भ गर्नु छ भने 250लाई बाहिर निकाल्नुपर्छ। 250लाई के गर्नुपर्छ पहिला फ्याक्टर गर्नुपर्छ। के गर्नु छ फ्याक्टर गरेपछि यसलाई बाहिर निकाल्नुपर्छ। त 250को मैले फ्याक्टर गरेँ भने कति हुन्छ 2 इन्टु अनि 5 इन्टु 5 इन्टु 5। यो तपाईँले 250को यस्तो फ्याक्टर गर्न सक्नुहुन्छ। यहाँ जति आउँछ त्यो हामीले भित्रमा लेख्नुपर्छ। त्यसपछि 54लाई पनि मैले लेखेको छु, त्यसपछि 16लाई पनि मैले लेखिदिएछु। अब क्युब रुट भन्ने बित्तिकै के हुन्छ तिनवटा मिल्यो भने एउटा बाहिर आउँछ, तिनवटा मिल्यो भने एउटा बाहिर, त तिनवटा 5 छ त एउटा 5 बाहिर, अब 2 बाँकी छ त 2 भित्र।
त्यसपछि यसमा 3 मिलेछ भने बाहिर पनि 2 छ त 2 इन्टु 3 बिचमा 2 बाँकी छ। यहाँ 2 मिलिहाल्यो तीनवटा, त एउटा 2 बाहिर अनि एउटा 2 भित्र। त्यसपछि यो भइहाल्छ जस्ताको सरी यो अब यहाँ छ प्लस, यहाँ पनि प्लस, यो प्लसमा छ अनि यो पनि प्लसमा छ। 3 अनि 2 सरी 5 अनि 2 कति भइहाल्छ 7 क्युब रुट 2 अनि यो 3 2 जा 6 क्युब रुट 2। अब 7बाट 6 गयो भने 1, त यहाँ 1 नलेखे पनि हुन्छ, यहाँ सिधै क्युब रुट 2 बाँकी रह्यो हाम्रो। यति यसको के छ एन्सर। यस्तो गरेर तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। त्यस्तै अब 11 नम्बरमा के छ क्वेसन भन्दाखेरि in the given figure find the value of x then find the value of cos A भन्छ। पहिला हामीलाई एक्सको भ्यालु पत्ता लगाउनु छ, त्यसपछि कस ए पत्ता लगाउनु छ। त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के छ, एउटा यो राइट एङ्गल ट्रायङ्गल छ। अब राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ, तीनवटा भेरिएबल हुन्छ, एउटा हुन्छ पी, अर्को हुन्छ बी, अर्को हुन्छ एच। अब जुन राइट एङ्गलको अपोजिटपट्टि छ त्यो के भइहाल्छ एच, यो के भइहाल्छ एच। यो मैले जनाउनलाई मात्रै लेखिरहेको छु, तपाईँहरू नलेख्नु होला। यो एच छ, त्यसपछि यसलाई मैले बेस छ भने यसलाई बी मानिदिएँ अनि यसलाई के मैले मानिदिएँ पी, यो पर्पेन्डिकुलर छ। अब यही मैले हामी यहाँ लेखेको छु फ्रम the figure के लेखेको छ एबी, एबी हाम्रो कुन छ यो भनेको बी छ त बी 12 सेन्टिमिटर, त्यसपछि पी भनेको 5 सेन्टिमिटर अनि एच हामीलाई दिएको छैन त एक्स इक्वल टु कति छ एक्स छ, एक्स कति छ एच छ। त यहाँ हामीले एक्स यहाँ लेख्न सक्छौँ, एच मैले लेखिदिएको छु, यहाँ एक्स लेख्न सक्नुहुन्छ, किन यहाँ भनिदिएछ कि एक्स छ त एक्स तपाईँले लेख्न सक्नुहुन्छ। अब हाइपोटेनस यो के छ, हाइपोटेनस इक्वल टु फर्मुला हुन सक्छ, के हुन्छ P square plus B square root under. मैले यो रुटको भित्रमा किन लेखेको छु, किनभने तपाईँले फर्मुला पढ्नुभयो होला। H square equal to formula के हुन्छ P square plus B square, यहाँ स्क्वायर छ त्यही भएर यस्तो हुन्छ। अब यो स्क्वायर हटिहाल्यो भने h equal to root under P square plus B square भइहाल्छ, त्यही भएर मैले यो डाइरेक्ट फर्मुला लेखेको छु, यो तपाईँले बुझ्नुभयो होला। अब यो P square plus B square त पीको भ्यालु कति छ हाम्रो 5, त 5 को स्क्वायर भइहाल्छ प्लस बीको भ्यालु 12 त 12 को स्क्वायर। अब यो भइहाल्छ 25, यो भइहाल्छ 144, यसलाई जोडेपछि 169। अब 13 को स्क्वायर के भइहाल्छ 169, त्यही भएर एक्स एच जुन छ त्यो कति भइहाल्छ 13 सेन्टिमिटर, यो हाम्रो एन्सर छ। त्यस्तै अब भन्छ कसैको भ्यालु हामीलाई पत्ता लगाउनु छ, त तपाईँले यो तपाईँलाई थाहा होला, जहाँ कस भन्छ भने त्यहाँ हामीलाई पर्पेन्डिकुलरमा जानुपर्छ, जहाँ कस भन्छ त्यहाँ पर्पेन्डिकुलर, जहाँ साइन भन्छ त्यहाँ बेसमा, त्यहाँ साइन भन्छ भने त्यहाँ बेसमा, जहाँ टेन भन्छ भने त्यहाँ के गर्नुपर्ने हाइपोटेनसमा जानुपर्ने, जहाँ टेन भन्छ भने त्यहाँ हाइपोटेनस, कस भन्यो भने यसमा जान्छु, त योमा जान्छु भने के भइहाल्छ बी बाई एच, के भइहाल्छ बी बाई एच फर्मुला भइहाल्छ, बी बाई एच मैले त्यही लेखेको छु बी बाई एच, त बीको भ्यालु हाम्रो कति आएछ 12 छँदैछ, डिभाइड बाई अनि एचको भ्यालु हाम्रो कति आयो 13, देयरफोर 12 बाई 13, यो के छ यसको कसैको भ्यालु छ। कस भन्ने बित्तिकै यसमा जाने, साइन भन्ने बित्तिकै यसको बुझ्ने, त्यसपछि टेन भन्ने बित्तिकै यसको बुझ्ने, यो हाम्रो बुझ्नुपर्ने ट्रिक छ। अब त्यस्तै 12 नम्बरमा हाम्रो क्वेसन के छ यो अब हामी हेरौँ, find the first quartile of the given data below भन्छ। फर्स्ट क्वार्टाइल हामीलाई पत्ता लगाउनु छ, फर्स्ट क्वार्टाइल कस्तो डाटा छ यो इन्डिभिजुअल सिरिजको, के छ इन्डिभिजुअल सिरिजको। त अब यस्तो डाटाहरू यदि दिएको हुन्छ भने हामीलाई के गर्नुपर्छ, पहिला एसेन्डिङ अर्डर या त डिसेन्डिङ अर्डर, कुनै एउटा अर्डरमा हामीलाई एरेन्ज गर्नुपर्छ। त मैले के गरेँ एसेन्डिङ अर्डरमा यसलाई एरेन्ज गरिहालेँ। अब जुन सानो छ त्यहाँबाट ठुलो गर्दै जाएँ, अब ठुलो गर्दै गएँ यहाँसम्म आइहाल्यो। त्यसपछि भन्छ अब यन, यहाँ यन कतिवटा छ हाम्रो 11वटा, मैले यहाँ गनेको छु 11वटा यसको के छ नम्बर छ, 11वटा के छ यसमा नम्बर छ। अब फर्स्ट क्वार्टाइलको फर्मुला हुन्छ n plus 1 by 4 TH item, n plus 1 by 4 TH item. त एन हाम्रो छ 11, त 11 प्लस 1 बाई 4 यो टिएच आइटम, यो भ्यालु 12, के भ्यालु 12 बाई 4 भन्नाले 3। अब भन्छ यहाँ थर्ड आइटम भनेको के छ यसको फर्स्ट क्वार्टाइल छ, थर्ड आइटम भन्नाले फर्स्ट क्वार्टाइल छ, त 1 2 3, थर्ड आइटम हाम्रो के आयो 9, देयरफोर फर्स्ट क्वार्टाइल जुन छ त्यो कति आयो हाम्रो 9, यति छ एन्सर। त्यस्तै अब 13 नम्बरमा हाम्रो क्वेसन के छ प्रुभ that, के भन्छ प्रुभ गर्नलाई sec 4 theta minus sec square theta equal to tan 4 theta plus tan square theta, योलाई तोडेर हामीलाई यति ल्याउनु छ या त यसलाई तोडेर यति ल्याउनु छ। त मैले यसलाई तोडेको छु, यसले चाहिँ कति दिएछ sec 4 theta minus sec square theta. अब यो दुईमा सेक 4 र सेक स्क्वायर छ भने दुईटा जुन सेक स्क्वायर छ त्यो हाम्रो कमन आइरहेछ, के रहेछ कमन आइरहेछ भने एउटालाई मैले बाहिर निकालिदिएँ। अब यसमा के बच्यो सेक स्क्वायर थीटा, यहाँ केही छैन भने 1। अब यो जुन छ यो कसैको फर्मुला छ, के को फर्मुला छ टेन स्क्वायर थीटाको, के को फर्मुला छ टेन स्क्वायर थीटाको, tan square theta equal to formula हुन्छ sec square theta minus 1। त मैले यसको ठाउँमा के लेख्न सक्छु टेन स्क्वायर थीटा, किन मलाई टेनको फर्ममा जानु छ त्यही भएर यहाँ टेनवाला कुरा आउनु पर्यो, टेन स्क्वायर थीटा आइसक्यो। अब सेक स्क्वायर थीटाको जुन एउटा फर्मुला छ सेक स्क्वायर थीटाको, यहीँबाट तपाईँले निकाल्न सक्नुहुन्छ।
यो -1 उतापट्टि जान्छ भने +1 भइहाल्छ, उतापट्टि गयो भने +1 भइहाल्छ। त 1 प्लस टेन स्क्वायर थिटा के को फर्मुला छ? सेक स्क्वायर थिटाको। सेक स्क्वायर थिटा यसको ठाउँमा यति त लेख्न मिल्छ, त मैले त्यही यहाँ 1 प्लस टेन स्क्वायर थिटा लेखेको छु, यसको ठाउँमा यति इन्टु जस्ताको यो त्यस्तै। अब यो मल्टिप्लाईमा छ त यो त दुईटा टर्म छ यहाँ, त दुवैमा त मल्टिप्लाई हुनु पर्यो। त टेन स्क्वायर थिटाले 1मा मल्टिप्लाई गऱ्यो भने टेन स्क्वायर थिटा, यो दुवैलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? टेन फोर थिटा। जति यहाँ छ त्यति यहाँ पनि आइसक्यो। देयरफोर एलएचएस के भइहाल्यो, आरएचएस प्रुभड भइहाल्यो। यति हामीले प्रुभ गर्नु छ। त्यसपछि 14 नम्बरको क्वेसन छ, find the magnitude of the vector 3/5, 4/5। यो भिभिआई क्वेसन छ, धेरै पटक सोधिसकेको क्वेसन छ, त्यही भएर राम्रोसँग बुझ्नु होला। भन्छ हामीलाई यो जुन भेक्टर दिएछ त्यसको म्याग्निच्युड पत्ता लगाउनु छ। म्याग्निच्युड पत्ता लगाउने एउटा फर्मुला छ, यक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर। यो के हुनु पर्यो? रुटमा हुनु पर्यो। रुट अन्डर यक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square. X component हाम्रो पहिलो वाला यो सुरुको छ, त्यसपछि why component यो लास्टको छ। X component y component x y। अब रुटको भित्रमा यक्स कम्पोनेन्ट हाम्रो कति छ? 3/5, त 3/5 को स्क्वायर प्लस why component कति छ? 4/5, त 4/5 को स्क्वायर। अब यो भइहाल्छ 9/25, यो भइहाल्छ 16/25। यो दुईबाट अब कमन लियो भने यहाँ छ 25, यो भइहाल्यो 9 प्लस 16 भन्दा 25 plus 25, sorry divide by 25 काट्यो भने कति आयो? रुट अन्डर 1, रुट अन्डर 1लाई बाहिर निकाल्यो भने 1 हुन्छ। देयरफोर यसको जुन म्याग्निच्युड छ त्यो कति भइहाल्छ? यति। यो कति भइहाल्छ? 1। यही छ हाम्रो सेक्सन बी को सोलुसन। त्यस्तै गरी अब हामी क्वेसन सरी ग्रुप सीमा हामी आइसक्यो। अब ग्रुप सीको हामी क्वेसनहरू सोलुसन गरौँ। यहाँ ग्रुप सीमा के हुन्छ? 7वटा क्वेसन हुन्छ, एउटा क्वेसन 4 मार्कको, टोटल गरेर कति हुन्छ? 28 मार्क। टोटल गरेर कति हुन्छ? 28 मार्क। अब यहाँ 15बाट सुरु हुन्छ नम्बर, मैले 15बाट सुरु गरेँ। 15 नम्बर क्वेसन के छ? If A equal to matrix दिएछ -3 4 AB, त्यसपछि बी छ C 3 -4 5 and C equal to 7 D 6 4। If 3a plus 2b equal to C, यो हाम्रो दिएछ सोलुसन गर्नको लागि नियम, यो के छ? फर्मुला। यो हामीले बसाएर सोलुसन गर्नु छ। भन्छ find the value of A B C and D। यसमा चारवटा भेरिएबल छ, ए बी सी त्यसपछि डी। यसको हामीलाई के गर्नु छ? भ्यालु पत्ता लगाउनु छ। तब यहाँ गिभन डेट के दिएछ? यो तिनवटा मेट्रिक्स हामीलाई दिएछ, मैले त्यहीँ लेखेको छु। त्यसपछि अकर्डिङ टु क्वेसन, क्वेसनमा के दिएछ? 3a plus 2b equal to C छ। यो हाम्रो कन्डिसन दिइहालेछ, यो कन्डिसन दिइहालेछ, हामीले यसमा प्रुभ गर्नु छ। तब के दिएको छ? 3a, त 3 इन्टु अनि ए को मेट्रिक्स कति छ? -3 4 AB, -3 4 AB, जस्ताको त्यस्तै मैले लेखेको छु। त्यसपछि प्लस, त्यसपछि 2 अनि बी को मेट्रिक्स कति छ? C 3 -4 5, C 3 -4 5 equal to के छ? इक्वल टु अनि C matrix 7 D 6 4, 7 D 6 4। यति हाम्रो दिएको छ, मैले दिएकैलाई लेखेँ। अब यहाँबाट सोल्युसन गर्ने, यो मल्टिप्लाईमा छ, यो पनि मल्टिप्लाईमा छ, त पहिला मल्टिप्लाई गरिहाल्ने। त 3 इन्टु -3 भनेको -9, 3 इन्टु 4 भनेको 12, 3 इन्टु ए भनेको 3a, 3 into be भनेको 3b। त्यसपछि 2ले गर्छु त 2 इन्टु सी भनेको 2c, त्यसपछि 2 इन्टु 3 भनेको 6, यो -8 अनि यो भइहाल्छ 5 2 10। यो जस्ताको त्यस्तै। अब यो र यो दुवै के छ? प्लसमा छ, के छ यो बिचमा? प्लस छ, मतलब योलाई योलाई के गर्नु छ? जोड्नु छ। जोड्नु छ भने फर्स्ट जुन टर्म छ त्यो फर्स्टसँग इक्वल हुन्छ, फर्स्टसँग जोड्छ, सेकेन्ड टर्म सेकेन्डसँग जोड्छ, यो योसँग अनि यो योसँग। मैले -9 प्लस 2c फर्स्टलाई फर्स्टसँग जोडिदिएँ, यसलाई योसँग जोडिदिएँ, यसलाई योसँग अनि त्यसपछि यसलाई योसँग, यो जस्ताको त्यस्तै। अब इक्वल टु छ भन्दाखेरि इक्वल टु छ, यसको मतलब के भयो? यो जुन फर्स्ट रो छ, फर्स्ट रोको फर्स्ट जुन कलम छ त्यो के हुन्छ? योसँग इक्वल छ। सेकेन्ड रोको सेकेन्ड कलम योसँग इक्वल, योसँग यो इक्वल, योसँग यो इक्वल। अब आइदर मैले त्यही गरेको छु, यो योसँग इक्वल हुन्छ त -9 plus 2c equal to 7 भइहाल्छ, -9 plus 2c equal to 7। अब यो -9 उतापट्टि गयो भने +9, यो कति भइहाल्छ? 16। अब 2ले डिभाइड गर्छु भने हुन्छ 8 equal to C equal to हाम्रो सीको भ्यालु कति आयो? 8। एउटा भ्यालु हाम्रो आइसक्यो। त्यसपछि यहाँ एउटा भेरिएबल मात्रै छ, यहाँ एउटा कन्सटेन्ट मात्रै छ, देयरफोर d equal to 18 स्वतः भइहाल्छ, यसमा त कुनै प्रब्लम भएन। C equal to 8, d equal to 18। त्यसपछि यो जुन छ योसँग इक्वल हुन्छ त 3a minus 8 equal to 6, कति मैले लेखेको छु? 3a minus 8 equal to 6। अब यो -8 उतापट्टि गयो भने प्लस, अनि त्यसपछि 3 डिभाइडमा छ, यतापट्टि सरी मल्टिप्लाईमा, यतापट्टि के आउँछ? डिभाइडमा। देयरफोर ए इक्वल टु हाम्रो भ्यालु आयो 14/3, 14/3। तिनवटा भ्यालु आइसक्यो, एउटा 8, अर्को 18, अर्को 14/3।
अब एउटा बी को हामीलाई भ्यालु पत्ता लगाउनु छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो जुन छ त्यो योसँग इक्वल हुन्छ, त 3b plus 10 equal to 4, 3b plus 10 equal to 4। अब यहाँ प्लस 10 उतापट्टि गयो भने माइनस 10 भइहाल्छ, त यो भइहाल्यो माइनस 6। अब 3 ले डिभाइड गयो भने कति हुन्छ 2, देयरफोर b equal to कति भयो माइनस 2। यस्तै गरेर हाम्रो भ्यालु कति आएछ c equal to 8, d equal to 18, a equal to 14/3 and b equal to minus 2। यो छ हाम्रो लास्ट एन्सर। ल अब हामी 15 नम्बरको क्वेसन सोल्भ गरिहाल्यौँ। यस्तै अब हामी 16 नम्बरको अब क्वेसन सोल्भ गरौँ। त्यस्तै अब 16 नम्बरको क्वेसन छ, 16 यो सबै 4 मार्कको क्वेसन त, त्यही भएर राम्रोसँग हेर्नु होला। 16 मा भन्छ prove that the points O 0, 0, A 3, 2, B 7, 7 and C 4, 5। यो चारवटा के दिएछ हाम्रो भर्टेक्स दिएको छ। कसको? प्यारेललोग्रामको भर्टेक्स दिएछ। अब त्यसलाई भन्छ प्रुभ गर्न, लाइक यो जुन भर्टेक्स छ त्यो प्यारेललोग्रामको नै छ, त्यो हामीलाई के गर्नु छ? प्रुभ गर्नु छ। त प्रुभ गर्नु मतलब के? अब यहाँ फिगरबाट हामी बुझ्यौँ प्यारेललोग्रामको के हुन्छ, आपसको साइड के हुन्छ इक्वल हुन्छ, जति यो छ त्यति यो हुन्छ, जति यो साइड छ त्यति यो हुन्छ। अब यसको डिस्टान्स हामीलाई चाहियो, यहाँदेखि यहाँसम्म कति लेन्थ छ त्यो त हामीलाई चाहियो, यसको पनि चाहियो। अब यो प्रुभ कसरी हुन्छ, जब यसको डिस्टान्स यो जुन लाइन छ त्यसको डिस्टान्स र यसको डिस्टान्स के हुन्छ सेम भइहाल्छ भने के हुन्छ त्यो प्यारेललोग्राम छ, र यो जुन डिस्टान्स छ त्यो यसको पनि डिस्टान्स सेम भइहाल्यो भने के हुन्छ प्यारेललोग्राम छ। त्यो हामीले प्रुभ गर्नुपर्छ। तब कुरा तपाईँले बुझ्नुभयो होला। हामीले चारटी लाइनको के गर्ने, चारटी लाइनको डिस्टान्स पत्ता लगाउने। यदि दुईटाको सेम छ र अर्को दुईटाको पनि सेम छ भने त्यो के भइहाल्छ प्यारेललोग्राम छ। यदि सेम आएन भने त्यो प्यारेललोग्राम छैन। हामीलाई त्यही प्रुभ गर्नु छ। तपाईँले फिगर बुझ्नुभयो होला। अब यहाँ डाइरेक्टली हामी लेखौँ गिभन पोइन्ट्स के दिएछ O 0, 0, 3, 2, 7, 7 and 4, 5। यसलाई मैले फर्स्ट पोइन्ट मान्छु भने के हुन्छ x1, y1। हामीलाई नामाकरण गर्नुपर्छ ताकि यहाँ प्रब्लम नहोस्। सेकेन्डवाला छ त x2, y2, यसलाई x3, y3, यसलाई x4, y4। अब यति गरिसकेपछि हामीले पहिला यो लाइनको हामी पत्ता लगाऊ, या त तपाईँले कुनै लाइनको पत्ता लगाउन सक्नुहुन्छ, कुनै फरक छैन। र मैले यहाँ OA को पहिला पत्ता लगाएको छु। के गरेको छु OA को, यहाँ मैले OA को पत्ता लगाएँ। Distance of OA equal to के हुन्छ, जुन ए हुन्छ पछाडिको जुन लेखेको हुन्छ त्यो पहिला हुनु पर्यो, त्यो पहिला हुनुपर्छ। त ए वाला कति छ x2, त x2 minus x1, x वालालाई एक्ससँग घटाउने अनि वाइ वालालाई वाइसँग घटाउने, त्यसको स्क्वायर गर्ने। x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब यसमा भेल्यु राख्नु पर्यो। x2 हाम्रो कति छ 3, 3 माइनस 0 को होल स्क्वायर, यो y2 कति छ 2, 2 माइनस 0 को होल स्क्वायर। यो भइहाल्छ 9 अनि यो भइहाल्छ 4। 3 माइनस 0 भनेको 3 अनि 3 को स्क्वायर 9, 2 माइनस 0 भनेको 2 अनि यसको स्क्वायर भनेको 4। यसलाई जोडेपछि कति आउँछ 13, यसलाई जोडेपछि कति आउँछ 13। अब यो 13 बाहिर निकाल्न सक्दैन, त्यही भएर रुटमा नै राखौँ यसलाई। 13लाई के गर्ने रुटमा नै राख्ने। हाम्रो एउटा डिस्टान्स आइसक्यो। अब मैले अर्को फेरि के कसको डिस्टान्स पत्ता लगाएको छु, डिस्टान्स अफ एबी। कसको पत्ता लगाएको छु, डिस्टान्स अफ एबी। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ए अनि बी, ए अनि बी। त पहिला बी वाला लेख्नुपर्छ, त के हुन्छ x3 minus x2। Formula कसरी बनाउने, सेकेन्ड वालालाई सेकेन्ड वालासँग फर्स्ट वालालाई घटाउने। यो कति भइहाल्छ x3 minus x2, x3 minus x2 whole square. मैले यहाँ फर्मुला लेखेको छु x3 minus x2 को whole square plus y3 minus y2 को होल स्क्वायर। अब यहाँबाट हामीले यहाँ भेल्यु पुट गर्छौँ र त्यसको पनि फर्मुला सरी भेल्यु पुट गर्छौँ र यसलाई सोल्भ गर्छौँ भने हाम्रो कति आएछ रुट अन्डर 39। यो हाम्रो सेकेन्ड आयो, यो हाम्रो सेकेन्डको डिस्टान्स आयो। फेरि हामीले डिस्टान्स अफ बिसी पत्ता लगाएको छौँ, डिस्टान्स अफ बिसी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बिसी के छ यो र यो। त सेकेन्ड वालालाई हामीले पहिला लेख्नुपर्छ, त्यो के हुन्छ x4 minus x3, x4 minus x3 को होल स्क्वायर अनि y4 minus y3 को होल स्क्वायर। मैले यहाँ त्यही लेखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ x4 minus x3 को whole square plus y4 minus y3 को होल स्क्वायर। अब यसमा पनि भेल्यु राखेपछि सोल्भ गऱ्यो भने कति आयो रुट अन्डर 13। यहीँ तपाईँले हेर्न सक्नुहुन्छ यसको पनि रुट अन्डर 13 आयो अनि सुरुमा जुन गरेको थिएँ यसको पनि रुट अन्डर 13 आयो। मतलब यो दुवै सेम छ अहिले, यो दुवै सेम भएकोले के छ यो प्यारेललोग्राम छ, त्यो हामीले हाफ प्रुभ गर्यो। अब एउटा बाँकी छ, यो हामी एउटा हेरौँ। यहाँ छ डिस्टान्स अफ सिओ, के छ सिओ, त यसमा छ x1 minus x4 को whole square plus y1 minus y4 को होल स्क्वायर। यहाँ पनि भेल्यु राखेर सोल्भ गऱ्यो भने कति हाम्रो रुट अन्डर 39। अब पहिलो हाम्रो डिस्टान्स कति आएछ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले एउटैचोटि लेखेको छु। ओएको डिस्टान्स हाम्रो बिसीको डिस्टान्ससँग के छ इक्वल छ, कति आएछ रुट अन्डर 13। अनि एबीको जुन डिस्टान्स छ त्यो सिओको डिस्टान्ससँग इक्वल छ, कति आएछ 39। देयरफोर आपसको साइडहरू इक्वल, यो दुईटा साइडहरू इक्वल भएको कारणले के छ यो प्यारेललोग्राम छ, त्यो हामीले यहाँ लेखेको छौँ।
यसै गरेर तपाईले प्रुभ गर्न सक्नुहुन्छ। यही छ यसको तरिका। त्यस्तै अब 17 नम्बर, तपाईले 17 नम्बर क्वेसन हेर्न सक्नुहुन्छ। If the angle of quadrilateral are in the ratio 1:2:3:4, यो एउटा क्वाड्रिलेटरलको चारवटा एंगलको रेसियो दिएछ, find the angles in degree भन्छ। डिग्रीमा हामीलाई एंगल फाइन्ड गर्नु छ। यहाँ हेर्न सक्नुहुन्छ angle of quadrilateral are in the ratio, यो रेसियोमा दिएछ, यति रेसियो छ 1:2:3:4। अब रेसियोलाई यदि x मान्यो भने, यसलाई रेसियोलाई यदि x मान्यो भने सबलाई मल्टिप्लाई गर्ने, 1 इन्टु x भनेको x, 2 into x भनेको 2x, 3 into x भनेको 3x, अब 4 इन्टु x भनेको 4x। अब चारवटा एंगल छ, यो मानव क्वाड्रिलेटरल छ, यो के छ एउटा क्वाड्रिलेटरल छ भने चारटै एंगललाई जोड्नु पर्छ नि, चारटै एंगललाई जोडेपछि नि एंगल पत्ता लाग्छ। मैले यो चाहिँ गरेर चारटैलाई जोडिदिएँ। अब यो चारटैलाई जोडेपछि हाम्रो कति आउनु पर्यो? 360 डिग्री। 300 क्वाड्रिलेटरलको सबै एंगललाई जोडेपछि कति आउनु पर्यो? 360 डिग्री। मैले यहाँ त्यही 360 गरेको छु र यसको कारण पनि जनाइदिएछु। Sum of all angle of quadrilateral are 360। अब यहाँबाट हाम्रो जोडेर कति आयो? 10x equal to 360। हाम्रो एक्सको भ्यालु कति आएछ? 36 डिग्री। अब यहीँ एक्सको भ्यालु हामीले यो तिनटैमा राख्नु पर्यो, चारटैमा। एक्स इक्वल टु 30 हाम्रो एउटा एङ्गल आयो, 2x कति हुन्छ? 2 इन्टु 36 72, यो भइहाल्छ 100, यो भइहाल्छ 144। यो हाम्रो आयो चारवटा एङ्गल। यति छ यसको एन्सर। त्यस्तै यहाँ 18 नम्बरको हाम्रो क्वेसन छ। 18 मा के छ? Find the value of x भन्छ। एक्सको हामीलाई भ्यालु फाइन्ड गर्नु छ। क्वेसन यति ठुलो छ, क्वेसन हेरेर आत्तिनु पर्दैन, क्वेसन धेरै सिम्पल छ, तपाईँले मात्रै बुझ्न सक्नुहुन्छ। यहाँ छ x tan square pi radian by 4 minus sine square pi radian by 3 minus 1 by 2 cot square pi radian by 6 plus 1 by 4 sec square pi radian by 4 equal to 17 by 20। अब तपाईँले एउटा कुरा बुझ्नुपर्छ, पाई रेडियनको भ्यालु कति हुन्छ? 180 डिग्री। पाई रेडियनको भ्यालु कति हुन्छ? 180 डिग्री। अब जहाँ पाई छ त्यहाँ हामीले 180 राख्नुपर्छ, जहाँ पाई छ त्यहाँ 180। यो मैले जस्ताको त्यस्तै राखेँ अनि पाईको ठाउँमा सबै ठाउँमा 180 गरेको छु, अरू केही गरेको छैन यसमा। त्यसपछि अब यसलाई सबमा डिभाइड छ, सबमा डिभाइड छ, मैले डिभाइड गरेको छु। 4ले डिभाइड गरेपछि कति आउँछ? 45। यसलाई गरेपछि 60, यसलाई गरेपछि 30, यसलाई गरेपछि 45। अब यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, एउटा मैले यहाँ फिगर हेराएको छु जसमा तपाईँले ट्रिगोनोमेट्रीको जुन यो एङ्गलहरू छ त्यसको भेल्यु तपाईँले हेर्न सक्नुहुन्छ, कस कसको भेल्यु कति कति हुन्छ। अब tan 45 को भेल्यु 1 हुन्छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। पहिला तपाईँले त्यो बुझ्नुपर्छ, त्यसपछि यहाँ सबैको भेल्यु राख्नुहोस् अनि सिम्पल सोल्भ भइहाल्छ। अब त्यो बुझाउन टाइम छैन, म अर्को भिडियोमा त्यो एङ्गल कसरी हुन्छ, कसरी याद गर्ने भनेर म अर्को भिडियोमा तपाईँलाई बुझाउनेछु। पहिला यहाँ हामी यो हेरौँ। अब tan 45 तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, tan 45 कति छ? 1, tan 45 1, अनि यो छ स्क्वायर, tan square छ त x into अनि 1 को स्क्वायर, tan 45 को भेल्यु कति हुन्छ? 1, त 1 को स्क्वायर माइनस साइन स्क्वायर छ 60, साइन 60 को भेल्यु कति हुन्छ? √3/2, के हुन्छ? √3/2, अनि यसको स्क्वायर छ त देयरफोर यसको पनि स्क्वायर माइनस 1/2, अनि cot 30 को भेल्यु हुन्छ √3, त √3 को स्क्वायर भइहाल्छ किनभने यसको स्क्वायर छ, प्लस 1/4 sec 45 को भेल्यु हुन्छ √2, त √2 को स्क्वायर भइहाल्छ, यो जस्ताको त्यस्तै। अब x into 1 को स्क्वायर भन्नाले 1, 1 को स्क्वायर भन्नाले 1, अब 1 इन्टु x भनेको x minus √3, √3 को स्क्वायर कति हुन्छ? 3, अनि यो 2 को स्क्वायर भइहाल्छ 4 माइनस 1/2 इन्टु √3 को स्क्वायर कति हुन्छ? 3 प्लस 1/4 इन्टु अनि √2 को स्क्वायर कति हुन्छ? 2, यो जस्ताको त्यस्तै। अब x minus 3/4 जस्ताको त्यस्तै, अनि यसलाई मल्टिप्लाई गरेपछि कति हुन्छ? 3/2 प्लस यसलाई गरेपछि कति हुन्छ? यसलाई काटेछु त यो भइहाल्छ 1/2 इक्वल टु 17/20। अब यहाँबाट सोल्भ भइसकेछ, अलि मात्रै बाँकी छ। अब सबैबाट हामीले के गर्छौँ? कमन लिन्छौँ। यहाँ केही छैन त हामीले 1 मान्छौँ, त सबैबाट कमन लियो भने कति हुन्छ? 4। अब 1 इन्टु 4 भनेको 4x भइहाल्छ, माइनस यो 4 4 मिलिहाल्यो त 3, अनि यो डिभाइडमा छ भने 2, त 3 2 जा 6 प्लस 2 इक्वल टु 17/20। अब यसलाई जोड घटाउ गरेपछि कति आउँछ? 6 अनि 3 माइनसवाला छ भने जोड्नुपर्छ, त 6 3 भइहाल्छ माइनस 9, यो प्लस 2, अब इक्वल टु जस्ताको त्यस्तै। अब यसलाई घटाएपछि कति आउँछ? माइनसवाला ठुलो छ त माइनस, कतिले ठुलो छ? 7ले, त 4x minus 7/4 equal to 17/12। अब यो इक्वल टु छ भने क्रस मल्टिप्लाई हुन्छ, तर तल तल त काट्न मिल्छ, डिभाइड छ, त यसलाई काट्यो भने कति हुन्छ? 3। अब यहाँ केही छैन त 1 छ, के छ? 1। अब क्रस मल्टिप्लाई गर्नु पर्यो त 3ले यसमा मल्टिप्लाई गरेँ मैले, त्यसपछि 1 इन्टु 17 भनेको 17। अब यहाँबाट 3ले मल्टिप्लाई गरेपछि कति हुन्छ? 4 3 12x, अनि यो भइहाल्छ 7 3 21 इक्वल टु 17, यो माइनस 21 उता गयो भने प्लस 21।
अनि यहाँबाट एक्स इक्वल टु कति हुन्छ? 38। यो जोडेर कति आउँछ? 38। त 38 by 12 equal to कति हुन्छ? कट्दैन त यहाँ 38लाई मैले 2 ले काटेँ भने 19, अनि यसलाई 2 ले काटेँ भने 6, त यो भइहाल्छ कति? 19 बाई 6। यसको छ एक्सको भेल्यु। यति तपाईँले बुझ्न सक्नुहुन्छ, यो छ यसको भेल्यु। त्यस्तै 19 नम्बरमा छ प्रुभ डेट। 19 नम्बरमा के छ? Prove that 1 by 1 minus sin A minus 1 by 1 plus sin A equal to 2 sec into tan A। यति हामीलाई प्रुभ गर्नु छ। एलएचएसमा के दिएछ? 1 by 1 minus sin A minus 1 by 1 plus sin A। अब यसलाई हामी सोल्युसन गरौँ। त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माइनसमा छ अनि डिभिजनमा छ, त यो दुवैको एलसिएम कति हुन्छ? 1 minus sin A 1 plus sin A। अब योसँग यो मिलिहाल्यो त यसले मल्टिप्लाई गरे 1मा, त त्यतै गरेर जस्ताको त्यस्तै। त्यसपछि यो माइनस अनि योसँग यो मिलिहाल्यो त यसले मल्टिप्लाई गरे 1मा, यो जस्ताको त्यस्तै। अब 1 प्लस साइन ए जस्ताको त्यस्तै, अनि यो माइनसलाई मल्टिप्लाई गर्छु त भइहाल्छ माइनस 1, यो भइहाल्छ प्लस साइन ए। यो A minus B A plus B A minus B A plus B के को फर्मुला छ? A square minus B square। त ए को ठाउँमा छ 1 त 1 को स्क्वायर माइनस अनि बी को ठाउँमा छ साइन स्क्वायर त साइन ए को स्क्वायर। अब यो प्लस 1 माइनस 1 कटिहाल्छ, त यो कति भइहाल्छ? Sine A plus sine A भनेको 2 sine A, 2 sine A, यो तल भइहाल्छ 1 को स्क्वायर भनेको 1 अनि माइनस अनि साइन ए को स्क्वायर भन्नाले साइन स्क्वायर ए के भइहाल्छ? Sine square A। अब यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ 1 माइनस साइन स्क्वायर ए कसको फर्मुला छ? कस स्क्वायर ए को। कसको फर्मुला छ? कस स्क्वायर ए को। त मैले यसको ठाउँमा कस स्क्वायर ए लेख्न सक्छु, यसको ठाउँमा कस स्क्वायर ए लेख्न सकिन्छ। अब यो 2 मल्टिप्लाईमा छ, मैले बाहिर निकालिदिएँ। अब यहाँ कस स्क्वायर ए को मतलब के हुन्छ? Cos A into cos A, cos A into cos A, दुईटा कस ए छ, त दुईटा कस ए छ भने मैले यसलाई के गरेँ? दुई ठाउँमा लेखिदिएँ। के गरेँ? दुई ठाउँमा मैले लेखिदिएँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ sin A by cos A into 1 by cos A, 1 by cos A। अब यो साइन ए इन्टु 1 भनेको sine A, cos A into cos A भनेको कस स्क्वायर, यसलाई यति लेख्न सकिन्छ, यसलाई यति लेख्न सकिन्छ। अब यो 2 जस्ताको त्यस्तै अनि sine A by cos A भनेको टेन ए अनि 1 बाई कस ए भनेको सेक ए। त यो है हामीलाई प्रुभ गर्नु छ। देयरफोर के भइहाल्छ? 2 tan A into sec A, यो हामीलाई प्रुभ गर्नु थियो। देयरफोर आरएचएस प्रुभ, यति छ यसको एन्सर। त्यस्तै अब 20 नम्बरमा क्वेसन छ। 20मा के छ? Find the vertices of image triangle P dash Q dash R dash after reflecting triangle PQR with vertex P 2, 4, Q 4, 7 and R 5, -3 in x axis। भन्छ एउटा ट्रायंगल PQR दिएको छ जसको कोअर्डिनेट यति छ, त्यसलाई के गर्नु छ? एक्स एक्सिसमा रिफ्लेक्सन गर्नु छ, एक्स एक्सिसमा रिफ्लेक्सन गर्नु छ र triangle P dash Q dash R dash हामीलाई पत्ता लगाउनु छ। Then show both triangle in graph, र ग्राफमा पनि हेराउनु छ। त पहिला हामीलाई कोअर्डिनेट चाहियो कसको? एक्स एक्सिसमा रिफ्लेक्सन गरेको। त गिभन कोअर्डिनेट हाम्रो यो दिएको छ। त्यसपछि यसलाई एक्स एक्सिसमा रिफ्लेक्ट गर्यो भने मानौ कुनै पोइन्ट पी एक्समा वाइ छ भने ए एक्समा वाइ छ भने यसलाई एक्स एक्सिसमा रिफ्लेक्ट गर्दाखेरि के हुन्छ? एक्स जस्ताको त्यस्तै अनि वाइको कोअर्डिनेट के भइहाल्छ? साइन चेन्ज भइहाल्छ। वाइको कोअर्डिनेट के भइहाल्छ? Sign change. X एक्सिसमा गऱ्यो भने वाइको कोअर्डिनेट चेन्ज भइहाल्छ, वाइ एक्सिसमा गऱ्यो भने एक्सको कोअर्डिनेट चेन्ज भइहाल्छ। यो तपाईँले बुझ्नुपर्ने छ। एक्स एक्सिसमा गऱ्यो भने वाइको कोअर्डिनेट चेन्ज भइहाल्छ, वाइ एक्सिसमा गऱ्यो भने एक्सको साइन चेन्ज भइहाल्छ। यति कुरो। त यहाँ भन्छ एक्समा त वाइको साइन चेन्ज भइहाल्छ, त्यो के भइहाल्छ? X minus Y. त्यस्तै अब पी 2, 4 छ भने यो कति भइहाल्छ? 2, -4। यो 4, 7 छ भने यो कति भइहाल्छ? 4, -7। अर्को यो छ 5, -3, त यो भइहाल्छ 5, अरे यो -3 छ अनि माइनसलाई मल्टिप्लाई गर्छ भने के भइहाल्छ? +3। यो तपाईँले आफै बुझ्नुपर्छ। अब हाम्रो यो पनि आइसक्यो, यो पनि आइसक्यो। यसलाई के गर्नु छ? ग्राफमा हेराउनु छ। मैले यहाँ ग्राफमा हेराएको छु, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो छ PQR, यो छ यसको इमेज, अनि यो जुन छ P dash Q dash R dash, यो के छ यसको प्री इमेज, यो छ प्री इमेज अनि यो छ पहिलाको इमेज। अब यो प्री इमेजलाई मैले के गरेँ? पेल्टिङ गरिदिइरहेछु। यो तपाईँले बुझ्नमा होस्, यो मैले पेल्टिङ गरिदिएँ। यो छ PQR अनि P dash Q dash R dash, यो भन्छ हामीलाई हेराउनलाई अनि यो हाम्रो दिएकै छ। यति छ यसको हेराउनु पर्ने। त्यस्तै अब यो मोडल सेट फर्स्टको हाम्रो लास्ट क्वेसन छ, सबभन्दा लास्ट क्वेसन 21 नम्बर के भन्छ? फाइन्ड the median भन्छ। मेडियन फाइन्ड गर्नलाई जसमा एउटा डिस्क्रिट सिरिज दिएको छ। कस्तो छ? डिस्क्रिट सिरिज, जसमा यो भ्यालुहरू दिएछ, यति एक्स यति छ, एफ यति छ। अब मेडियन पत्ता लगाउने बेलामा हामीलाई सबभन्दा पहिले ध्यान के दिनुपर्छ? हामीलाई सिएफ निकाल्नुपर्छ। के भन्छ?
सिएफ भन्नाले जुन फ्रिक्वेन्सी दिएको छ त्यसको सम, त्यसको सम, फ्रिक्वेन्सी जुन दिएको हुन्छ त्यसको सम हामीलाई निकाल्नुपर्छ। पहिला हामी यक्स लेखिहालौँ, त्यसपछि एफ मैले फेरि लेखिहालेँ, जुन यो डाटा छ त्यसलाई मैले ठाडो रूपमा लेखिदिएँ, भर्टिकलमा मैले यस्तो लेखिदिएँ, यो तपाईँले हेर्न सक्नुहुन्छ। अब भन्छ सिएफ निकाल्नलाई, सिएफको मतलब हुन्छ यो जुन फ्र्याक्सन दिएको छ, यो सरी यो जुन फ्रिक्वेन्सी दिएको छ त्यसको के हुन्छ सम। त 3 जस्ताको त्यस्तै, त्यसपछि 3, यो 3 यहाँ, त्यसपछि यो 4, त 3 प्लस 4 भनेको 7, फेरि यो 7 यहाँ प्लस 4 भनेको 11, फेरि यो 11 यहाँ प्लस 7 भनेको 18, फेरि यो 18 यहाँ प्लस 12 भनेको 30। यस्तै गरेर हाम्रो टोटल कति आएछ 49, मतलब नम्बर कति छ 49। यो नम्बर निकाल्ने तरिका छ, यो हामीलाई चाहियो। मिडियन भन्ने बित्तिकै यो पहिला पत्ता लगाउनु, यो पत्ता लगाउनु, यो यसको तरिका छ। अब एन हाम्रो आइसक्यो, त्यसपछि मिडियनको फर्मुला आउँछ n plus 1 by 2 th item, n plus 1 by 2 th item। त एन छ 41 9 प्लस 1 बाई 2 भनेको 50 बाई 2, कति 50 बाई 2 भनेको 25, 25 th item, मतलब जुन 25 नम्बरको जुन 25th item जुन छ त्यो के छ यसको मिडियम छ, त्यो के छ यसको मिडियन छ। त 25 आइटम कहाँ छ त्यो हामी हेरौँ, सिएफमा गएर हेर्नुपर्छ, सिएफमा गएर तब 18 छ यहाँ, यहाँ छ 30, 25 त यसैको बिचमा होला, 25 यसैको बिचमा होला। त मिडियनवाला जुन भ्यालु आउँछ त्यो यदि त्यो एक्ज्याक्ट छैन त्यो 25 आएछ, यदि 25 छैन भने त्योभन्दा अगाडिको पहिलो अगाडिको भ्यालु लिनुपर्छ, पहिलो अगाडिको भ्यालु लिनुपर्छ। त 18 भन्दा 25 भन्दा अगाडि कति छ सबभन्दा पहिलो भ्यालु 30, के छ 30। यसको एक्स वाला भ्यालु कति छ, यसको एक्स वाला भ्यालु छ 10, there four यसको मिडियन कति भइहाल्छ 30, यसको मिडियन कति भइहाल्छ 30। मैले यहाँ त्यही लेखेको छु, 30th item कति छ 10, there four median भइहाल्छ यसको 10, के भइहाल्छ यसको 10। यति छ यसको एन्सर। हामीले फर्स्ट सेट जुन छ त्यो सोल्युसन गरिसक्यौँ। अब तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूको साथ यस्तै हुन्छ भने सबै क्वेसनहरू यस्तै सोल्भ गरेर तपाईहरूको अगाडि म ल्याउनेछु।